सन्त समागम हरि कथा तुलसी दुर्लभ दोई, सुत दारा और संपदा पापी के भी होई। राधा रमण भगवानको अनन्त कृपा र अनुकम्पाले तपाई हामी यहाँ 7 दिनसम्म कथा रूपी अमृत पिउँदैछौँ, कथा रूपी गंगामा स्नान गर्दैछौँ। के गर्दैछौँ? यो पनि गंगा स्नान हो। के हो? अहिले जाडोको समय छ है, स्नान गर्न सकिएन भने पनि त्यो बाथरुममा स्नान गर्न मुस्किल होला, तर यो जो कथारूपी स्नान छ यो बडा आनन्द छ यसमा। कुनै सन्त भन्दछन् कि गंगा स्नान गर्दा गर्दै गंगामा अलिकति डुबियो भने के हुन्छ? मरिन्छ। के हुन्छ? तर यो कथामा तपाई प्रेमले डुब्नु आमा, जो कथामा डुब्छ नि ऊ मर्दैन, ऊ मर्दैन। जो कथामा डुब्छ ऊ त तर्छ। अनि त झन् यो त श्रीमद् भागवत हो। यो श्रीमद् भागवतमा जुन अन्तमा त छ त्यसले बताउँछ तरणी। यो श्रीमद् भागवत चाहिँ तरणी हो। के हो? तरणी भनेको के हो भन्नु त? नौका। के हो? यो संसार सागरदेखि पार लगाउने यो श्रीमद् भागवत सबैभन्दा सर्वोत्तम नौका हो। र तपाई हामी धेरै भाग्यमानी जो यसरी श्रीमद् भागवत श्रवण गर्न पाइरहेका छौँ। परम आदरणीय गुरुजी धेरै सुन्दर सुन्दर कथा सुनाउँदै हुनुहुन्थ्यो। कथाको बीचमा बोल्दा कता कता मलाई पनि डर लाग्दैछ, अप्ठ्यारो पनि लाग्दैछ है। र पनि विगत वर्ष पनि हाम्रा गुरुदेवहरूले सनातन धर्म संरक्षणको निमित्त श्रीमद् भागवतकै आयोजना गर्नुभएको थियो। निमन्त्रणा त्यति बेला पनि थियो, तर हामीले पनि उता यस्तै कार्यक्रम गर्दैथ्यौँ, हामी उता व्यस्त भएर आउन पाएनौँ। तर यसपालि हामीले अस्तिको दिन कथा राखेर हिजो एक दिन विश्राम गरेर आज यहाँ दर्शनको निमित्त, श्रवणको निमित्त आएका छौँ। र विशेष जो हाम्रो युवा गुरुजीहरू र हजुरहरू सबैले जुन कार्य गर्दै हुनुहुन्छ सारा जगत हितको लागि अनि सनातन हितको लागि जो कार्य हुँदैछ, सारा ती नमनीय वन्दनीय हातहरू, ती सोचहरू, ती संकल्पहरूलाई म हृदयदेखि नै वन्दना गर्न चाहन्छु। किनभने आज वैदिक सनातन धर्मलाई नबुझेर धेरैभन्दा धेरै मात्रामा धर्म परिवर्तन हुँदैछ। विशेष गरी हाम्रो नेपाली समाज अनि आदिवासी समाजमा धेरैभन्दा धेरै मात्रामा धर्म परिवर्तन भइरहेको छ। र हामी पनि सनातनको सेवाको निमित्त यसरी नै गाउँ गाउँ गएर सत्सङ्गको माध्यमद्वारा सनातनीहरूलाई जगाउँदैछौँ। र यसरी गाउँ गाउँ जाँदा सनातन धर्मको निमित्त अलिकति समय दिँदा अलिअलि अनुभव हामीलाई प्राप्त भयो। हामी वैदिक सनातनी हिन्दू धर्मीहरू सबैभन्दा पहिला त धर्मको व्याख्या धेरै लामो हुन्छ, गुरुजीले सुनाउँदै पनि हुनुहुन्छ होला। विगत 3 दिनदेखि धर्म के हो, त्यसमा परम धर्म भन्ने कुरा पनि आउँछ। परम धर्म के हो, धर्म के हो। बस म हजुरहरूलाई यति नै निवेदन गर्न चाहन्छु, हामीले धर्मलाई जीवनमा अपनाउनु पर्छ। र धर्मको अर्थ यो होइन कि मन्दिर जानु, पूजा गर्नु, धूप बाल्नु, यो होइन। यो त पूजा हो, तपाईको भक्ति हो, तपाईको आराधना हो। तर धर्म जो छ, मैले आफै विचार गरे, हुन त हामी हिन्दू, मुस्लिम, सिख, इसाई यसलाई धर्म मान्छौँ नि। को को मान्नुहुन्छ? हात उठाउनु त।
म जहाँ पनि सोध्छु, आमा धर्म भनेको के हो भन्दा गुरुजी त्यही हिन्दू मुस्लिम सिख इसाई त्यही त धर्म हो भन्छन्। हजुर हामीलाई पनि कता कता यस्तै लाग्छ, तर यी सबै धर्म होइनन्, यी त सम्प्रदाय हुन्। के हुन् भन्नु त सबैले? सम्प्रदाय बाटोहरू हुन् है। धर्म यो भन्दा धेरै श्रेष्ठ छ। गहन व्याख्या हुनेछ धर्ममा, धेरै समय लाग्छ, त्यता नजाउँ। बस यति एउटा सूत्र छ, आत्मनः प्रतिकूलानि परेषां न समाचरेत। धर्मलाई जीवनमा यदि उतार्नु छ, यदि धार्मिक बन्नु छ भने आमा ध्यान दिनु, तिलक लाउनु पर्दैन है। सुन्नु कुरा, धार्मिक बन्नको लागि तिलक लाउनु, माला लगाउनु, घाँटीले नथाम्ने गरी है गेरुवा लगाउनु, यो सबै जरुरत छैन। यदि तपाईलाई धार्मिक बन्नु छ भने एउटा काम गर्नु। के काम गर्नु? म त भन्छु आमा बजार जानु। कहाँ? हाँस्नुहुँदैछ गुरुजीहरूले त तीर्थ पठाउनुहुन्थ्यो धर्म गर्न नि, कस्तो जगटे गुरुजी आउनुभएछ बजार जा भन्नुहुँदैछ। एकचोटि भनिदिनु राधे राधे। त पहिला बजार जानु, त्यहाँबाट एउटा सामान किन्नु, के चार्ट पेपर किन्नु, अनि मार्कर पाउँछ मार्कर किन्नु, अनि के गर्नु त भन्दा घरमा आउनु, एकान्तमा दैलो थुनेर बस्नु अनि लिस्ट बनाउनु। महाभारतले भन्छ आत्मनः प्रतिकूलानि परेषां न समाचरेत। जो हजुरलाई ठिक लाग्दैन, जस्तै कसैले आइफोन किन्यो है, हिजोआज त अब समय अनुसार उदाहरण दिनुपर्छ। कसैले आइफोन किन्यो, आजै किनेर ल्याएको इएमआईमा, बेलुका नै कसले चोरेर भागेछ, कस्तो लाग्छ भन्नु त? 4 दिन त उसले भातै खाँदैन हो कि होइन? मतलब कसैले हजुरको केही चोर्छ, हजुरलाई मनपर्छ? कसैले हजुरलाई ठग्नसम्म ठग्यो, सिलगढी भनेर दार्जिलिङ पुर्याइदियो भने मनपर्छ? मन पर्दैन नि त। कसैले ठगेको हामीलाई मन पर्दैन, कसैले हामीलाई लुटेको मन पर्दैन, कसैले हिँड्दैछ कोही मान्छे बाटोमा ठ्याम्म कुट्यो भने मन पर्छ आमा? मन पर्दैन। त तपाई त के गर्नु, त्यो चार्ट पेपरमा लिस्ट बनाउनु, मलाई ढाँटेको मन पर्दैन, मलाई ठगेको मन पर्दैन, मलाई लुटेको मन पर्दैन, मलाई झुट बोलेको मन पर्दैन। जो जो तपाईलाई ती व्यवहारहरू जो अरूले गर्छन् र मन पर्दैन, लिस्ट बनाउनु अनि बेडरुममा टाँसिदिनु। के गर्नु? हेर्नु है, धर्मलाई जीवनमा उतार्ने योभन्दा सजिलो उपाय कहीँ पाउनुहुन्न। मैले नुहाउनु पनि भनिनँ, 3 बजे उठ्नु पनि भनिनँ, त्यो सबैसँग केही त्यो तपाईँको निजी जीवन हो। तर त्यो लिस्ट जो तपाईँले टाल्नु भएको छ नि, बिहानै उठ्नु कि सबैभन्दा पहिला मोबाइल नहेर्नु नि, हामी त त्यसै गर्छौँ है। बिहान उठ्छौँ, पहिला चिया देवी अनि मोबाइल देउता। नमो नमो। हामी सनातन धर्म कसरी बाँच्छ जब हामी सनातन धर्मको पद्धतिलाई जीवनमा उतार्दैनौँ। मुखले भनेर सनातन बाँच्नेवाला छैन आमा, लेखेर राख्नुहोस्। मुखले त सबले भन्छन्, तर व्यवहारमा उत्रिनु पर्यो नि त। सनातनले भन्छ परहित सरिस धर्म नहीं भाइ। तर परहित गर्ने बेलामा जाउँ न, त्यो बिमारी भएछ हस्पिटलमा के को जान्छ, ढाड दुखिरहेछ। मुखले त हामी कराउँछौँ भ्यागुता जस्तो टर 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 टर, तर व्यवहारमा जब आउँछ, कोही बिरामी भयो फोन घुमाउँछौँ, 500 रुपियाँ जिपे गर्दैन भन्दा ला जिरो ब्यालेन्स भन्छ। धर्मले त दया गर्न सिकाउँछ नि त सनातनले त। खै त गुरुजीहरूलाई त मान्छौँ, तर गुरुजीको कुरा मानेको है। बिहानै उठ्नु, म फेरि प्रसङ्गमा आउँछु। चार्ट पेपर जो हामी टाल्छौँ बेडरुममा, तपाईँ बिहानै उठ्नु, बिहानै उठेर पहिला त्यसलाई हेर्नु, मोबाइल होइन। मोबाइलले बर्बाद गर्छ, म जहाँ पनि भन्ने गर्छु। पहिला पहिला धेरै असुरहरू आए आमा, अघासुर, बकासुर, महिषासुर, धेनुकासुर, के असुर कोनि के असुर। भगवान अनेक रूप धारण गरेर सबलाई सकिदिनु भयो। तर कलियुगमा यो नयाँ असुर आएको छ। भगवानले एकैचोटि 24 अवतार धारण गरेर आउँदा पनि त्यसलाई हटाउन मुस्किल छ। कुन असुर हो यो? फोनासुर। कुन असुर? बडा खतरनाक छ आमा यो। भनिदिनु राधे राधे। त बिहानै उठेर त्यो चार्ट पेपरमा लिस्ट हेर्नु, तपाईले लेख्नुभएका ती कुराहरूलाई दिमागमा बसाउनु, ध्यान दिनु आमा, दिमागमा बसाउनु। अनि केवल दिमागमा मात्र नबसाउने, त्यसलाई व्यवहारमा उतार्नु। तपाईलाई कसैले ढाँट्यो, तपाईको दिल दुख्छ, तपाईले पनि कसैलाई ढाँट्नु भन्दा अगाडि याद राख्नु, दिल उसँग पनि छ, उसको पनि दिल दुख्छ। दुख्छ कि दुख्दैन? असत्य बोल्न अघि, कसैलाई छल्न अघि, कसैलाई लुट्न अघि तपाईले पनि विचार गर्नुपर्छ, अरूले ती व्यवहार गर्दा यदि मेरो मन रुन्छ त मैले पनि कसैप्रति ती व्यवहार गर्दा उनीहरूको मन पनि भन्नु त रुन्छ नि। कसैले ढाँट्यो भने कति रिस उठ्छ, तर आफूले ढाँट्दा कति मजा आउँछ नि। आहा, एकचोटि भन्दिनु त राधे राधे। त धर्मलाई बुझ्नको लागि धेरै कुरा गर्नु पर्दैन, बस यी कुराहरूलाई विचार गर्नु। समग्र रूपमा भन्नुपर्दा सद्गुणहरूलाई जीवनमा धारण गरेर व्यवहारमा उतार्नु नै धर्म हो आमा। शास्त्रले भगवान गीतामा भन्नुहुन्छ, हे अर्जुन, म सबैको भित्र बस्छु। ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति। भगवान यहाँ भित्र बस्नु भएको छ। हेर्नु है, सुन्नु, मान्नुहुन्छ यो कुरा? को को मान्नुहुन्छ हात उठाउनु त? सब मान्नुहुन्छ, भित्र भगवान हुनुहुन्छ। तर विचार गर्नु त, त्यो भित्रको भगवान बाहिर किन निस्किनु हुँदैन? बाहिर त पशु निस्कन्छ, कहिले कुकुर जस्तै भौ भौ गर्छौँ, साना साना कुरामा लडाइँ गर्छौँ, जात पात माथि हामी लडाइँ गरिरहेका छौँ। कालोले सेतोलाई देख्नै सक्दैन, सेतोले कालोलाई देख्नै सक्दैन। हिजोआज त बडा मुस्किल भइरहेछ हाम्रो सनातनमा पनि, ठाडो तिलक लाउनेले तेर्सोलाई देख्न सक्दैन। सत्य कुरा हो यो। जो थियो हाम्रा सम्प्रदायका आचार्यहरूले जुन दिइरथे उद्देश्य, जुन उपासना पद्धति, त्यो सब त थाहा छैन, अलिअलि बोक्रा बोक्रा बुझ्यो है, कम बुझ्ने धेर बोल्छ अरे नि त। हुन त म पनि धेरै बोल्दैछु, म पनि कम नै बुझ्छु, धेरै कसले जान्दछ र। त आज जो सानो सानो कुरामा लडिरहन्छन् कुकुर जस्तै, भित्र भगवान त हुनुहुन्छ तर व्यवहार पशुको जस्तो भएको छ, बाहिर त्यो भगवत्ता निस्कँदैन। कसरी हुन्छ? हाम्रो सनातन धर्मले त मानवलाई माधव बनाउँछ। के बनाउँछ? तपाईका विचार जुन दिन भगवानकै जस्तो हुन्छ, तपाईको मनले कसैको हिंसा, कसैको नराम्रो जुन दिन सोच्दैन, तपाई बुझ्नु त्यही दिन तपाई पक्का सनातनी हुनुभयो। सनातनलाई बचाउनको लागि हामी बीचमा जुन लडाईँ छ नि आमा, पहिला त यो बन्द गर्नुपर्छ। जो जातपात, हामी त नारा लाउँदै हिँड्दैछौँ, जातपात की करो विदाई, हिन्दू हिन्दू भाइ भाइ। तर यो मुखले मात्रै गरेर हुन्छ? हुँदैन। आज आज एउटा हिन्दूको घरमा कोही बिरामी छ, अर्को हिन्दूले सहयोग सेवा जो पुर्याउनु पर्ने त्यो समाजमा भइरहेको छैन। आर्थिक रूपमा हेर्नु, आदिवासी समाजबाट हाम्रो पूज्य महाराजजी हुनुहुन्छ, म नेपाली समाजबाट, हामी दुवै समाजमा जान्छौँ, बस यही नै कुरा बुझ्छौँ कि कोही बिरामी छ, कोही मर्न लागेको छ, 20, 40, 50 हजार आवश्यक छ, आर्थिक रूपमा ती परिवार कमजोर छन्, त तपाई हाम्रो कर्तव्य हुन्छ कि हुँदैन उनीहरूको सेवा गर्ने? हुन्छ कि हुँदैन भन्नु त? तपाईहरूको समाजमा, गाउँमा कोही यस्तो हिन्दू परिवार छ जो आर्थिक रूपमा कमजोर छ र उसलाई कुनै आर्थिक सहायता मद्दत चाहिएको छ भने हामी बरु गएर बजारमा पिज्जा बर्गर ठुसी ठुसी खान्छौँ, 400-500 को फिल्म हेर्न जान्छौँ, तर कुनै दुखीलाई, कुनै रोगीलाई सेवा गर्न भनेपछि हामी हात उठाइदिन्छौँ। सुन्नै कुरा त बिचरा के गर्छ, अन्य धर्मकाहरू आउँछन्, फकाई फुस्लाई पार्छन्, 10-20 हजार गोजीमा हालिदिन्छन् अनि लिएर जान्छन्, एउटा हिन्दू सक्यो घट्यो। त धर्म धर्म भन्न भन्दा पनि अघि हामी सबैभन्दा हिन्दू पछि हुनु, सनातनी पछि हुनु, पहिला मानव हुनुपर्छ। के हुनुपर्छ? हाम्रो वेदले, हाम्रा सारा शास्त्रहरूले मानव बनाउँछ। जब तपाई मानव हुनुहुन्छ नि आमा, तपाई आफै माधव हुनुहुन्छ। मानव सेवा नै माधव सेवा हो। यदि मानवले, हामी हिन्दूले अर्को हिन्दूलाई प्रेम गरेनौँ, अर्को सनातनीलाई प्रेम गरेनौँ भने अर्को आइदिन्छ, यसो फकाई फुस्लाई पार्छ, लिएर जान्छ, सकिन्छ है सनातन। अनि त फेरि हाल बङ्गलादेशको जस्तै हुन्छ, थाहा छ नि हजुरहरूलाई, कति हिन्दूहरू पलायन हुँदैछन्। पाकिस्तानमा थिए हिन्दू, भागेर भारत आए, बङ्गलादेशबाट भागे भारत आए, अफगानिस्तान म्यानमारतिरबाट भागेर भारत आए। अब यदि हामी सनातनी जागेनौँ भने, एक आपसमा हात समाएर अघि बढेनौँ भने एक दिन यो भारतबाट पनि भाग्नुपर्छ आमा। जब भारतबाट भाग्ने दिन आउँछ नि, अनि त जाने अर्को देश नै छैन छ त। अमेरिका जान्छु भन्दा हुन्छ? गाह्रो छ। त्यसै कारण सबैभन्दा पहिला हामीले मानवतालाई जगाउनु पर्छ। एक आपसमा घृणा भाव होइन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। यो वेदवाणी हो र सनातनीहरूको पनि मन मस्तिष्कमा यो कुरा हुनुपर्छ, मेरै मात्रै भला होस् होइन। तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्यचित् धनम। वेदले भन्छ यसरी बटुल्नु होइन, हामी सनातनी त बाँडेर खान जान्नुपर्छ हामीले। कोही तपाईको छिमेकी गरिब छ, अन्न छैन, नानीहरू रोइरहेका छन्, तपाई आफूलाई सनातनी मान्नुहुन्छ भने तपाई सोमबारको व्रत बस्नु पर्दैन, मन्दिर गइरहनु पर्दैन, पहिला त्यसको घरको भाँडामा चामल हालिदिनु, भगवान खुस हुनुहुन्छ। मन्दिरको अगाडि हामी धेरैजना मन्दिर जान्छौँ, कति भोका प्यासा रोइरहेका हुन्छन्, मागिरहेका हुन्छन्। हेर्नु, यो भित्रको कुरा, धर्म परिवर्तन किन हुँदैछ भन्दा ती सबैले त्यही समूहलाई, समुदायलाई टार्गेट गर्छन्। जो ज्ञानी छ, जो धनी छ, उसको छेउछाउ जाँदैनन्। जहाँ गरिब दुखी छन्, जहाँ पढालेखा कम छन्, त्यहाँ जान्छन्, अनेक प्रकारले लालच देखाउँछन् र धर्म परिवर्तन हुन्छ। त हामी मन्दिर जान्छौँ है, कति कति हामी प्रसाद चढाउँछौँ, भोका प्यासा अनेक हुन्छन् बाहिर।
भगवान पनि मानो भन्नुहुन्छ, होती आरती बजते शंख पूजा में सब खोए है। ध्यान से सुनिए, होती आरती बजते शंख पूजा में सब खोए है, मंदिर के बाहर तो देखो भूखे बच्चे सोए हैं। एक निवाला इन्हें खिला दो, मानो भगवान भन्दै हुनुहुन्छ आफ्ना भक्तहरूलाई, अरे एक निवाला इन्हें खिला दो, प्रसाद मुझे चढ़ जाएगा, मेरे दर पर मागने वालों बिन मागे मिल जाएगा। केही माग्नु पर्दैन। यदि हामीले दीन दुखी माथि दया गर्यौं र उनीहरूलाई माथि उठायौं, हात समायौं भने हाम्रो सनातन बाँच्छ आमा। त समग्र रूपमा धेरै समय म लिन चाहदिनँ, बस यति नै निवेदन गर्छु, हामीले सनातन बचाउनको लागि अघि बढ्नुपर्छ है, धर्म बचाउनु पर्छ। तर हाम्रो सनातनको सबैभन्दा ठुलो लक्ष्य इन्सानियत। के हो? मानवता हामीमा मर्यो भने धर्म पनि मर्छ आमा। मानवता बाँच्छ त धर्म बाँच्छ। हामी सनातनी, कुनै कविले लेखेका छन्, मानवले मानवलाई प्रेम गर्न जानेन भने, एउटा हिन्दूले अर्को हिन्दूलाई प्रेम गरेन, अह म गर्दिनँ, त्यसले त सेतो लुगा लाउँछ, त्यसले त ठाडो टिका लाउँछ, म कहाँ गर्छु, म त तेर्सो टिका लाउने। यदि यो भाव आयो भने हुँदैन। कुनै कविले लेखेका छन्, क्या करेगा प्यार वो ईमान से, क्या करेगा प्यार वो भगवान से, अरे जन्म लेकर गोद में इंसान की, कर न पाया प्यार जो इंसान से। मानवले मानवलाई प्रेम गर्न जान्नुपर्छ। आदमियत भन्छ फारसीमा इन्सानियतलाई, के भन्छ? आदमियत। त सब कुछ छ, धन छ, सम्पत्ति छ, तर मानवता नै छैन भने ऊ त पशु बराबर हुन्छ। सानो एउटा कथा याद आयो, सुनाएर म बाणीलाई विराम गर्छु। एउटा एकदमै तिर्खाएको प्यासो यात्री जाँदै रहेछ, सुन्नु कुरा। जाँदै गर्दा कतै उसले प्याउ भेटेन, पानी पिउने कुनै नल कल केही पनि भेटेन। तब एउटा सेठजीको ठुलो बङ्गला रहेछ, टाइल्स मार्बल एकदम चकाचक झम एकदम टल्किने घर रहेछ। डराउँदै डराउँदै त्यो यात्री भित्र पस्यो। सेठजी बस्नु भएर त्यो एकदम मजाले ढल्केर प्रणाम गरेछ, सेठजी प्रणाम। यताउता हेऱ्यो, छेउमा मटकीमा चिसो पानी त्यहाँ राखेको रहेछ। धेरै प्यासो थियो। तब सेठजीसँग प्रणाम गर्छ, सेठजी म धेरै घन्टादेखि हिँड्दैछु, यति गर्मी छ, पुरा गलाहरू सुकिसकेका छन्, मलाई दुई गिलास पानी दिनु न भनेछ। सेठजी यसै घमण्डी हेरेछ, गरिब कोही आएर पानी माग्दैछ, है के सोचेको, म पानी पिलाउन बसिरहेको छु यहाँ, के लाग्दैछ तँलाई? तब गरिब भन्छ, होइन होइन सेठजी, तपाईँ पानी पिलाउन बस्नु भएको होइन, मलाई धेरै प्यास लागेको हो, बस अलिकति पानी दिनु। तब सेठजीले भन्नुभएछ, हेर यहाँ कोही मान्छे छैन अहिले, जब कोही मान्छे आउँछ यानि काम गर्ने नोकर, जब कोही मान्छे आउँछ तब म भनिदिउला पानी उसले पिलाउँछ, अहिले बस। धेरै बेर पर्ख्यो आमा, आधा घन्टा 40 मिनट पर्ख्यो, अगाडि पानी छ, सेठजी त्यहाँ हुनुहुन्छ, त्यो प्यासो व्यक्ति गिडगिडाइरहेको छ, तर सेठजी भन्नुहुन्छ पख कोही मान्छे आउँदैछ। तब धैर्यताको सीमा रहेन, धेरै पर्ख्यो। अनि दुई हात जोडेर भन्छ, सेठजी एकछिनको लागि तपाईँ नै मान्छे भइदिनु न भनेछ। के भनेछ? एकछिनको लागि तपाईँ नै मान्छे भइदिनु, मलाई पानी पिलाइदिनु। आज यस्तै अवस्था तपाईँ हाम्रो पनि छ है आमा, सुन्नु कुरा, यस्तै अवस्था तपाईँ हाम्रो पनि छ।
त तपाईमा मानवता रहेन भने सनातन बाँच्दैन। तपाईमा दया, करुणा, प्रेम हृदयमा छैन, तपाईले छिमेकीलाई आँखा फुकालेर हेर्नु भएन। कुनै दिन दुखी देख्दा तपाईको हृदयमा दया र करुणा जाग्नु पर्यो नि त। गुल में गर निगहत नहीं तो कुछ नहीं, कुनै कविले लेखेका छन्। गुल भनिन्छ फुललाई, निगहत भनिन्छ सुगन्धलाई। फुल त छ तर सुगन्ध छैन भने मजा छैन। गुल में गर निगहत नहीं तो कुछ नहीं, दिल में गर उल्फत नहीं तो कुछ नहीं, आदमी में हजार जौहर हो तो क्या। धन छ, सम्पत्ति छ, मान्छेमा हर चिज छ, रूप छ, विद्या छ, गुण छ, सब छ, तर त्यो मान्छेमा मानवता छैन भने ऊ मान्छे हुँदैन नि त। गुल में गर निगहत नहीं तो कुछ नहीं, दिल में गर उल्फत नहीं तो कुछ नहीं, आदमी में हजार जौहर हो तो क्या, आदमियत नहीं तो कुछ नहीं। त बस समग्र रूपमा निवेदन गर्न चाहन्छु, तपाई हामी सबै सनातनी हौं। एउटा सनातनीले अर्को सनातनीलाई दुःखमा देख्नुभयो भने तुरन्त अघि आउनु, हातमा हात समाएर त्यो दुःखबाट उसलाई पार लगाउनु। यस्ता व्यवहारहरूलाई हामीले जीवनमा उतार्यौं भने पक्का पनि हाम्रो सनातनको जय हुन्छ, सनातनको उद्धार हुन्छ। र हामी समक्ष परम पूज्य आदिवासी समाजबाट पूज्य महाराज अशोकजीको पनि आगमन भएको छ। आज उहाँकै गाउँमा है, उहाँकै।